बिरगंज महानगरपालिकाले कर बढाएको विरोधमा राजपा नेपाल आन्दोलित भएको हो। पत्रकार सम्मेलन गरेर आन्दोलनको घोषणा गरेको हो। बिरगंज महानगरको प्रमुखमा संघीय समाजवादी फोरमबाट विजय सरावगिल विजयी भएका थिए। राजपा र फोरमको गठबन्धन बनाएर चर्चामा होमिएका दुई दलको प्रदेश सरकार बनेको छ। तर गठबन्धनकै विरुद्ध राजपा आन्दोलित भएको हो। राजपाले 4 दिनभित्र कर वृद्धि फिर्ता नभए आन्दोलन गर्ने चेतावनी दिएको छ।
के अरे हाम्रो मेयर साथीहरूभन्दा पनि उपमेयर साथीहरूले पटक पटक भनिराख्नु भएको छ, हाम्रो यसमा संलग्नता छैन। तर मेयर साहेबले जुन तरिकाबाट अहिले राजस्वको वृद्धि गर्नुभयो, यो दलीय कुरा भन्दा पनि आम जनता भएर, किनभने हामी पनि वीरगञ्जवासी हो, तपाईँ पनि वीरगञ्जवासी हो र वीरगञ्जवासी सबैले त्यो कर तिर्नुपर्छ। हामी के स्थिति देख्यौँ भने हिजोसम्म 100 रुपियाँ तिरिराखेको ठाउँमा डाइरेक्ट 1500 तिर्नुपर्ने बाध्यता भयो कि।
1 करोड 80 लाख रुपियाँ पहिलेको मूल्याङ्कन थियो नगरपालिकाको एक नम्बरको घर, एक नम्बर रोडको घर, तर आज 7 करोड मूल्याङ्कन गरिएको छ। तपाईँहरू यसैले अनुमान लगाउनुहोस्, यो एकतर्फी रूपले जुन गरिएको छ त्यसको हामीले विरोध गरेका हौँ। हामीले भनेछौँ वीरगञ्ज नगरको विकास हुनुपर्छ, मेयर साहबले राम्रो काम गर्नुहुन्छ र हामीहरू उहाँलाई साथ दिन्छौँ, तर जनतालाई चाहिँ नि जुन चाहिँ नि दुःख दिने कार्य भइरहेको छ त्यसको चाहिँ नि राजपा नेपालले जहिले पनि विरोध गर्छ र विरोध गर्नेछ।
कर बढाएको विषयलाई लिएर महानगरको चौतर्फी आलोचना भइरहेको छ। वीरगञ्ज उद्योग वाणिज्य संघको अगुवाईमा व्यावसायिक संघ संगठनहरू पनि आन्दोलित भएका छन्। अनुप तिवारी, पर्सा।